सुनिता, के छ, बिक्दैछ? कति राम्री भएर आउनु भएको आज? आमामामा। आज फाइनल गाइज, अहिले चाहिँ हाम्रो यहाँ फाइनल खेल सुरु हुनु आँट्दैछ। यहाँ गजबले मजा आउँदैछ नि?
एकदम गजबले।
ओके छ ल।
बेलुका अझै भव्य हुनेछ। कोही मान्छेलाई चाहिँ अब यो त कहिले पर्सि मात्र हो।
ल स्वागत छ दर्शकवृन्दहरू मेरो नयाँ भिडियोमा। एकदमै बिहानीको समय छ, जाडो जाडो छ, दिन बिग्रेर एकदमै जाडोले सताइरहेको अवस्था छ दर्शकवृन्दहरू। अब म जाँदैछु श्रीपञ्चमी आयोजक टिमबाट अब खट्नु पर्यो होइन, त्यहाँनिर यसो वेरिङ सेरिङहरू गर्दै गर्नु भनेर फोन गरेको थियो मलाई। मैले मास्क बिर्सेछु मेरो। अनि अब आयोजक भएपछि सबै कुरा त्यहाँ फेसिलिटीहरू अलिअलि दिनुपर्ने हुन्छ, त्यही भएर म जाँदैछु अहिले। केटाहरूले फोन गरिरहेको थियो बिहानै। म चाहिँ हिजो मेरो ज्वरो आउला जस्तो भएर घरमा आएर सुतिहालेँ। बेलुका मिटिङ बसौँ भन्दै थियो केटाहरू, तर सकिएन स्वास्थ्यको कारणले। अब चाहिँ म जाँदैछु। अहिले बिहानैदेखि गर्नुपर्ने भनेर साउन्ड सिस्टमहरू फिट गर्नुपर्ने, यता त्यता इलेक्ट्रोनिकको काम बढी छ। अनि गाइस अब बजार विशेष के अरे विशेष गरेर तपाईँहरूलाई सरस्वती पूजाको धेरैभन्दा धेरै शुभकामना। सरस्वती मातालाई पूजा गरेपछि चाहिँ अझ धेरै ज्ञान आर्जन हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यही अनुसार आज स्कुलमा भनौँ न, देशभरका स्कुल स्कुलमा सरस्वती को फोटो अगाडि पूजा गरेको हामी देख्न पाउँछौँ। हाम्रो स्कुलमा पनि भइरहेको छ, हुनेवाला छ, तर अब त्यता जानु भ्याइँदैन, हाम्रो तल आफ्नै काम भएको कारण। कस्तो सास बढेको। त्यसैले अब तपाईँहरूलाई शुभकामना मैले भिडियो मार्फत व्यक्त गरेँ। तपाईँहरूको एकदमै ज्ञानी बन्नुहोला, ध्यानी बन्नुहोला, अनि ज्ञानलाई व्यवहारमा लागू गरेर एकदमै सभ्य समाजको निर्माणमा जुट्नुहोला, मेरो शुभकामना छ। अब केही क्षण पछाडि हामी हुटीडाँडा पुग्छौँ, त्यहाँको बिहानैदेखिको माहौल हामी हेर्छौँ एकछिन, अनि भरे म बिचमा घर एकछिन आउँछु खाना खानलाई। त्यस पछाडि फेरि दिउँसोको हामी खेल हेर्छौँ फाइनल। माहौलहरू थुप्रै छन्, ती कुराहरू हेर्छौँ। अनि त्यस पछाडि हामी भरे भिडियोको इन्डिङ गर्छौँ। ल अब जाडो जाडो छ, धेरै हात उचालेर हिँड्न सकेको छुइनँ। मेरो सेल्फी स्टिक पनि भाँचियो दर्शक, हे दिमाग खराब। ल गाइजहरू, हामी अब तपाईँहरूलाई यसो बजारको माहौल देखाउन खोज्दैछौँ। बिहानको समय छ, बजार लाग्नु खोज्दैछ। यता हामी एउटा गोसमा जाँदैछौँ हेर्नलाई, तपाईँहरूलाई देखाउनलाई। गोसको ठुलो मान्छे यता जाँदैछ एकजना। मेरो यो सेल्फी स्टिक ग्राममै भएको थियो। भर्खर तयारी बाजे। ए, उपेन्द्र काका पनि हुँदो रहेछ। आमामामामा, सानो छैन त हौ। मा मेरी बासै।
छिप्पिएकै सुँगुर खाएर केटा ज्यान बनाऊ है, कलिलोले बिगार्छ है।
हो?
कलिलो बिगार्छ, पखाला लाग्छ यसले।
बाफ्रे, बोकेर ल्याउनु भयो?
मरेर ल्याइपुऱ्याएको।
आमामामा।
माथि नै मारेर?
माथि मारेर नि।
सुँगुर त लु महा गतिलो रहेछ।
त्यस्तै खानु पर्यो नि त।
यो लोकल हो कि?
ओ, यो लामी दामी हुन्छ।
महा अर्ग्यानिक नि हो यो। आमामामा, यत्रो रहेछ यार।
यसको केही खान सकिँदैन कि?
कस्तो केही खान सकिँदैन।
कान र जिब्रो चाहिँ अब कति हुन्छ त्यही लागि।
हो? कसरी किलो छ यहाँ?
500।
500, राम्रो रहेछ। तल त
500 त ठिकै हो बजारमा।
कति छ?
550 दमकमा?
छ नि। होइन, मेरो फ्रेस हाउसमा। कानमा।
कानमा दुई सिटी लाउनु पर्छ कि।
500ले दिन्छु त। हामी बजार भन्ने बित्तिकै केही कुरा किन्ने बेच्ने ठाउँ हो भन्ने हामी सबैले बुझेका छौँ होइन। बजार चाहिँ अब फाइनली गाइज म छेउमा आइपुगेँ। सुरुवात छ, माथि गाना बजिरहेछ। म तपाईँहरूलाई माथिको चाहिँ साउन्ड म्युट गर्छु, फेरि कपिराइटवाला दाजुले ल्याङ गरिदिन्छ। मान्छे आउने क्रम एकदमै जारी देखिन्छ। विमल सर के छ? हेन्चै गरौँ। अलिअलि स्टलहरू छ, मान्छेहरू भर्खर भर्खर आउँदैछन् गाइस। केही क्षण पछाडि भरे यहाँ रन्को उठ्छ।
दर्शकबिन, आजको केही समय पश्चात नै
सुनिता के छ, बिक्दैछ?
भेटग्राउन्ड
ल बधाई छ,
नाङ्लुङ माङ्सेबुङ नाङ्लुङ भर्सेस लुम्ले बीच हुनेछ।
भरे हामी आउँछौँ ल।
यस खेलका लागि म्याच रेफ्री, त्यसै गरी एसिस्टेन्ट रेफ्रीमा प्रवीण निरौला र शम्भु घिमिरे।
काकी कति राम्री भएर आउनु भएको आज? आज चाहिँ तरेबारू
आजको म्याच रेफ्रीलाई चाँडोभन्दा चाँडो यस प्राङ्गणमा
यता।
यहाँ मैले स्टार्ट गरिसकेँ,
आएर यो खेललाई
म
तपाईँ त्यहाँ
सञ्चालन
पनि त
जानुपर्ने भइसक्यो।
गरिदिनु हुनका लागि पनि म अनुरोध
कहाँ
त्यहाँ फोटो हान्नुपर्ने
गर्दछु। त्यसै गरी फोर्थ अफिसियलमा
एकैचोटि फाइनल खेलाइहाल्ने?
होइन, यो त उयो हो नि त,
टुरेन फ्याक र
ए
ब्याटनको हो क्या। अगाडि भनिदिनु पऱ्यो, यो ब्याटनको हो त।
केशव निरौला र मेडिकल टिममा राजकुमार
मैले सेयर गरिसकेँ होइन, अन्सर म्युट गरिरहेको छु अहिले। तपाईँको बोल्ने काम मात्रै आउला।
मैले त हेरेकै रहेन जस्तो यार।
राई,
आउनुभयो।
आशिष लिम्बू।
म यहीँ बस्छ, तपाईँ यहीँ बस्ने हो?
ल ठिक छ।
अँ त बस्ने यो के भन्छ, यहाँ कमेन्ट हुन्छ क्या, त्यहाँ लेख्न सक्नुहुन्छ कमेन्ट पढिदिस् भने नि झन् राम्रो। यहाँ कमेन्ट आउँछ, म्युट गर्छु। यो टाइमिङ पनि छ, टाइमिङ पनि
ए कमेन्ट यहाँ तलदेखि पढ्ने हो कमेन्ट चाहिँ फोनमा?
अँ त्यहाँबाट पढ्ने।
ए त्यो राम्रो, अझ सहज हुन्छ।
अघि बोलिसकेको
छैन छैन, स्टार्टै भएको छैन होला। कि स्टार्ट भइसक्यो र लाइभ?
अघि बोलेको।
छैन बोलेको छैन, मैले अन मात्रै अहिले भर्खर गरेको फेरि तपाईँलाई यहाँ सानो अघिदेखि
ढिलो हो कि अनि
नमस्कार,
आशीर्वाद, स्वागत छ दर्शक तपाईँहरू सम्पूर्णलाई। सर्वप्रथम त तपाईँहरूलाई सरस्वती पूजाको केही एकछिन मेला डुलौँ। काका आउनु, डुलौँ एकछिन। हेलो जेपिटी भ्लग्स, हात मिलाउँ। कस्तो हुँदैछ भ्लग बनिँदैछ?
बनिँदैछ नि, भ्लग बनाउनै त आएको, भ्लग बनिरहेछ, देखाउनु त्यही भएर त देखाइरहेको छु त सबैले।
ओके छ त, तपाईँले हाम्रो गाउँलाई यसो देखाउनु पर्यो है। ल ठिक छ।
अब म पनि तपाईँहरूको गाउँ होइन, अब मेरो गाउँमा पनि हेरौँ न सबैले होइन, जस्तो इलाम लुम्दे यसो यसो भनेर अब चिनाइरहेको छु, अब देखाइरहेको छु।
हजुर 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 ओके छ, ल ठिक छ। तपाईँलाई म त आउँछु नि, अब आउँछु।
अब तपाईँ पनि आउनु पऱ्यो झापातिर, झापा पनि देखाउनु पऱ्यो।
बजार कस्तो लाग्दैछ पहाडको?
बजार त यो पञ्चमी मेला होइन, पहिलोचोटि धेरै रमाइलो लाग्यो होइन, मान्छेहरू पनि मजाको भनौँ न, मेला बबाल लाग्यो मलाई, रमाइलो लाग्यो।
यस्तै छ पहाड है? हजुर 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 ठिक छ, ल धन्यवाद छ तपाईँलाई, एकदमै पोजिटिभ कुरा गर्नुभयो है। अब ल अहिलेलाई म एकछिन डुल्न चाहेँ, यता सरहरू पनि हुनुहुँदो रहेछ, केही कुरा चाहिँ गर्नु पर्थ्यो तर अहिलेलाई व्यस्त देखिनुहुन्छ। मास्क लगाइरहेको छु गाइस, पुरै मार्गी लागेर खोकी लागेर हैरान छ। यहाँ मान्छेहरू गुरगुर्ती आइरहेको अवस्थामा हामी देख्न सक्छौँ। ओके फाइनल गाइस, अहिले चाहिँ हाम्रो यहाँ फाइनल खेल सुरु हुनु हुनु आँट्दैछ। यहाँ बाक्लो दर्शकहरूको उपस्थिति पनि देख्न सक्छौँ हामी। आज रोमाञ्चक हुनेछ फाइनल खेल। तपाईँहरूले लाइभ पनि हेर्न सक्नुहुन्छ। यता हुँदैछ। ओके छ त सर। के छ काका, मेला लाग्दैछ होइन?
एकदम एकदम गजबले आज बेलुका झन् अझ बेलुका अझै भव्य हुनेछ।
गजबले मजा आउँदैछ नि? ओके छ ल।
कोही मान्छेलाई चाहिँ अब यो त कहिले पर्सि मात्र हो।
म सिधै ल यता ल ल अब हामी मजा लिउँ खेलको।
तपाईँ छिर्नुहोस् यहाँ
यसो गरौँ न।
यहाँनिर
हार्दिक अनुरोध गर्दछु।
सबै सक्यो। ल फाइनली गएछ, अहिले चाहिँ हाम्रो हाफ टाइम भएको छ। प्रमेश भाइ, आजको गेम चाहिँ तिमीलाई कस्तो लागिरहेछ यार?
आजको एकदम दामी भइरहेछ दाइ, सबैलाई हेर्नेलाई एकदम मजा भइरहेको छ।
धन्यवाद सञ्चालकलाई।
यो चाहिँ एकदम मजाको घुम्दै गइरहेछ होइन।
मलाई पनि मजा आइरहेछ। हो, मलाई पनि एकदम लाइभ गर्न पनि एकदम मजा आइरहेछ होइन, हेर्न पनि हो एकदम
तपाईँलाई कस्तो लागिरहेछ दाइ? मजा आइरहेछ आजको चाहिँ एकदम। फाइनल जस्तो भएको छ होइन दाइ?
फाफुक्तुङ गाउँपालिकाको
राम्रो टिम परेछ होइन फाइनलमा भनौँ न।
दाइ के कमब्याक गर्न सक्ला दाइ चिपुवाले?
श्री पञ्चमी खुल्ला नकआउट पुरुष फुटबल प्रतियोगिताको
सक्छ जस्तो लाग्छ किनभने
मलाई पनि सक्छ जस्तो लाग्छ दाइ,
अध्यक्षता ग्रहण गरिरहनुहुने अध्यक्षज्यू,
खेल त्यतिको राम्रै छ नि त होइन।
त्यतिको राम्रो छ दाइ।
हो ल अब हामीहरू यता मेला एकपल्ट हामी लाइभमा छौँ।
मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, खेललाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नको लागि दर्शकको
हामी बजार हेर्दै हेर्दै जाउँ गाइज। अब यता तल्लोपट्टिको दृश्य पनि हेरौँ अलिकति। जाडो छ फुटीडाँडामा अत्याधिक। यो रातिको बेलुका त झन् के भन्नु र। यहाँ तल अलिकति डुलाउँ दृश्य, पार्किङै पार्किङ देख्न सकिन्छ। निकै जाडो छ श्रीपञ्चमी बजार। बहिनी मान्छेलाई सम्झना के अरे खबर पठाउने बेला हो नि त यहाँ। किन हौ? भरे म पठाइदिन्छु। ए स्वागत छ है तपाईँहरूलाई।
नमस्ते।
जाडो हुँदैन यति पर बस्दा?
हाल्ने कम त ताजो छ यहाँ त अनि।
दुईजना क्विन।
म त अब गएर आउनु पाउनु पर्यो नि।
हेलो, स्वागत छ। ओके ठिक छ नि खबर? ल किन हो ललित सर, आजको खेल त तपाईँको त यार सट्टैको लागेको त अनि।
म अनि कडा हो नि त अनि।
छक्कै परेँ नि म त।
के भएको आज?
को?
गोरेर आएछ।
किन?
केटाहरू हाफ प्यान्ट हुँदैछ, खाजा खानुको चाहिँ बेलुका भइसक्यो सालेर।
गाइस, अब खेल सिद्धिसकेको छ।
पङ्क्तिबद्ध रूपमा लाइन बसिदिनु हुन आयोजक कमिटी हार्दिक अनुरोध गर्दछ।
अब केही क्षण पछाडि साङ्गीतिक कार्यक्रम सुरु हुन्छ। हामी मेला डुल्नेछौँ, हेर्नेछौँ मजाले। तपाईँहरूलाई म देखाउने छु। मेरो भ्लग छोडेर कहीँ नजानु होला।
दुवै टिमका खेलाडी साथीहरू पङ्क्तिबद्ध रूपमा लाइन बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वीरेन थेबे, तपाईँ जहाँ भए पनि स्टेजमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म आउँदैछु, आउँदैछु। भ्लगमा निस्क्यौँ न यार, मेरो भ्लगमा त।
म एकछिन यो चाहिँ उयो गर्नु पऱ्यो नि।
के
मेरो झोला कहाँ छ? मलाई म यो स्ट्यान्ड चाहिँ राखिदिइराख्नु।
एकछिन राख्दै गरौँ। मोबाइल चाहिँ लैजाऊ, यो पनि लैजाऊ।
यो चाहिँ अहिले पावर ब्याङ्क उयो मेरो झोला तपाईँले चिन्नुहुन्छ?
यो तार यता लगाउनु खोज्नु।
नत्र हुन्छ, म लगेँ यहाँ हालिराख्छु।
अब हाम्रो यहाँ पुरस्कार वितरणको कार्यक्रम हुन्छ गाइस, हामी हेर्दैछौँ। बत्ती बाल्ने बेला हो केटा हो।
कि त्यही भएर वेरिङ गरौँ भनेको यहाँको हौ।
वेयरिङ गरिसकिया छ यहाँ।
दुवै टिमका खेलाडी मित्रहरूलाई
पहिला यहाँ बालौँ कि उता बालौँ?
उता पहिले बालौँ।
यस स्टेजको अगाडिपट्टि पङ्क्तिबद्ध भएर बसिदिनु हुनका लागि
बत्तीहरू छ होइन?
भाइ, यही राखिदिएर गर्नु न।
म अनुरोध गर्दछु।
सबैलाई बत्ती दिएको।
मैले अघि पनि उद्घोष गरिसकेको छु कि यसपछि
कोही गोलहरू आयो बल बल
बल त दिएको छैन नि,
हामी बृहत साङ्गीतिक कार्यक्रम
बल त उनीहरूले नै गर्ने होला नि त।
थाहा भएन र त त्यो त सोधेको त मैले पनि।
गर्नेछौँ र त्यसमा इच्छुक
भन्नु पर्यो नि, अघि भनेन।
अह, त्यो भनेकै छैन।
महानुभावहरूले यदि हुनुहुन्छ त्यही नै
फाइनली गाइस, हामी मेला रातिको यो हेर्न देख्न सक्छौँ।
बोतललाई सुरक्षित ठाउँमा राखेर आयोजक कमिटीलाई सहयोग गरिदिनु हुन आयोजक कमिटी हार्दिक अनुरोध गर्दछ।
यहाँ आयोजक कमिटीको तर्फबाट केही नियमहरू भनिरहेको हामी सुनिरहेछौँ।
यदि कतै बोतल फुटाइएको पाइएमा हाम्रा भोलन्टियर साथीहरू सबै एरियामा खटिरहनु भएको छ।
यहाँ पसलतिर पनि के छिरौँ त है,
यदि भेटेमा हामी जरिमाना समेत लिने कुराको जानकारी गराउन चाहन्छु। धन्यवाद।
एकदमै रमाइलो भइरहेछ।
ओइ झुमा ए झुमा हो, झुमा झुम्का वाली। यसरी गाउने विचार मन छ भने कृपया हाम्रो यो अग्र स्टेजमा तपाईँहरूलाई अगाडिदेखि नै स्वागत गरिरहेका छौँ र यस स्टेजमा छमछमी नाच्न चाहनुहुन्छ भने पनि त्यो पनि
ए म त ए सरी, ए म त तार कहाँको भन्छु त, साथीहरूले यहाँ बेरेको रहेछ नि त एक मुठी।
यो स्टेज जानकारी गराउन चाहन्छु। र यदि तपाईँसँग नाच्ने कला, गाउने कला
समीरजी कस्तो हुँदैछ मेला?
एकदम रमाइलो, राम्रो।
बबाल हुँदैछ नि। बिक्री चाहिँ कतिको भइरहेछ त्यो पनि भनौँ न यार। हल्का हल्का च्या पजे पजे।
के भन्छ हल्कामा? ढुकेर बस्ने जमाना नि।
सोल्टिनीहरू छन् कि क्या हो? हाँ मुना सुनिता, सुनिता, हेलो सुनिताजी। ए को को ए काकी हुनुहुन्छ होला जस्तो लाग्यो। यहाँ झोलवाला चाहिँ के छ भाउजू? रक्सी? रक्सी त खाँदैन त, लड्दैन। एकछिन न यहाँनिर, यहाँ म थुक्पा खाने। त्यो नि भाउजू सुपवाला के छ? सुपवाला देवारलाई यति बेला डाइट चाहिएको बेला चाहिँ यहाँ के बिर्सिएर आउनु? खत्तम भयो नि तपाईँले। के खाने हो? मोमो खाने?
म खुवाउँछु है आज चाहिँ एकचोटि।
तल खानुपर्छ क्या।
तल कति बेला खानु मोमो? ए भर्खर ऊ हुँदै रहेछ।
मुनिको छ नि त, मुनिको पाएको छ नि त।
कहाँबाट आइपुग्छ होला सर? लड्छ यहाँ रमाइलो हेर्नु एकछिन।
पर जान अलिक पर।
किन हो? ए दुई हो।
नदेखिएन एकछिन, अलिअलि म यता गर्छु। दुई यता हेर्नु न।
ओ ल।
दाजुले मार।
मोमो हामीलाई दिनु न एक प्लेट। ओए दुई प्लेट खाउँ कि एक प्लेट खाउँ?
खाऊ न 3 प्लेट।
म पनि खाने त।
नगरौँ न। झन् खायो।
म घर पुगेर आउँदैछु ल।
किन होला?
अलिक तातो तातो ज्याकेट लगाएर डान्स गर्नुपर्छ।
ज्याकेट लाउँदा त तातो हुँदैन हौ भाउजू। यस्तो हावा के अरे हावा चलिरहेछ। खोइ दिँदैन त मागेको अघि। बहिनी हामीलाई मोमो देऊ न, अहिलेदेखि मागेको होइन। मोमो हौ। ए
छैन पाक्नु। भरे तपाईँहरू के बुझ्नु? सकिन आँट्यो अब त मोमो यति नै हो।
ला खुट्टा पलायो क्या सुनिता?